नेपाल सरकारले छिमेकी राष्ट्र चीनसँग हस्ताक्षर गरेको बेल्ट एन्ड रोड बीआरआई कोअपरेसन फ्रेमवर्क सार्वजनिक गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका दौरान गत डिसेम्बर 4मा दुई राष्ट्रबीच फ्रेमवर्कमा हस्ताक्षर भएको फ्रेमवर्क सार्वजनिक गरिएको हो। परराष्ट्र मन्त्रालयको वेबसाइटमा सार्वजनिक फ्रेमवर्क अन्तर्गत 10वटा परियोजनालाई समावेश गरिएका छन्। यसमा टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमीकोट सडक परियोजना, किमाथाङका खाँदबारी सडक र किमाथाङका पुल तथा आइएसपी परियोजना, चीन नेपाल क्रस बोर्डर रेलवे परियोजना नेपालतर्फ र अमरगढी सिटी हल परियोजना रहेका छन्। त्यस्तै जिलोङ रसुवागढी चिलिमे 220 KV cross border power transmission line, Madan Bhandari विश्वविद्यालय, काठमाडौँ साइन्टिफिक सेन्टर र साइन्स म्युजियम, चीन नेपाल मैत्री औद्योगिक पार्क र Jhapa sports and athletics complex रहेका छन्। सम्झौतामा चिनिया पक्षले बेल्ट एन्ड रोड संयुक्त रूपमा निर्माण गर्ने ढाँचा अन्तर्गत नेपालको विकास प्रयासलाई प्राविधिक र आर्थिक सहयोग प्रदान गर्नेछ।
एडको कुरा चाहिँ हामीले गरेका छौँ र जति पनि प्रोजेक्टहरू हामीले भनेका छौँ त्यो चाहिँ सबै एडमा आउने भन्ने चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ भएको छ।
दुवै पक्षले प्राविधिक सहयोग सुनिश्चित गर्न र सार्वभौम प्रारम्भ गरिएका परियोजनाहरूका लागि दुवै पक्षको आवश्यकताहरू अनुरूप गर्ने सहायता मोडालिटीहरू सुनिश्चित गर्न काम गर्नेछन्।
हामीले यसपल्ट बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गऱ्यौँ। हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल, छुट्टै एग्रिमेन्टहरू गर्छौँ र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने सम्बन्धमा अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ।
दुवै पक्षले प्राविधिक, वित्तीय, व्यावसायिक र आर्थिक सम्भाव्यताको वस्तुनिष्ठ विश्लेषण गर्नेछन् र प्राथमिकतामा परेका आयोजनाहरूका लागि भ्यालु फर मनी सुनिश्चित गर्ने बताइएको छ। दुवै पक्षले अन्तर्राष्ट्रिय बहुपक्षीय वित्तीय विकास संस्था वा संयन्त्रलाई कनेक्टिभिटी र विकास प्रवर्धन गर्न थप आर्थिक सहयोग उपलब्ध गराउन आह्वान गरिने पनि बताइएको छ।